एकजना यस्तो क्यान्डिडेट जो चाहिँ मुख्यमन्त्रीको एकदम नजिकको, मुख्यमन्त्रीको परिवारको नजिकको पर्दो रहेछ, उहाँले त केवल 26 मार्क्स मात्रै रिटर्न इक्जामिनेसनमा स्कोर गरेको थियो अनि उहाँलाई सेलेक्ट गरेको छ। अनि जसले 100 मार्क्स लिएर आएको थियो उसलाई त इन्टरभ्यूमा नै एसपीएसले बोलाएको छैन। जो चाहिँ सबसे लास्टमा पर्छ, जसले 26 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 28 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 35 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 42 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ। अनि जसले चाहिँ 128 रिटर्न इक्जामिनेसनमा सेकेन्ड ऱ्याङ्कमा आउनेलाई चाहिँ तपाईँको सेलेक्ट नगरेर जसले 26 ल्याएको छ उसलाई सेलेक्ट गरेको छ। भनेपछि यहाँनिर ठुलो रूपमा एसबीएसले एसिस्टेन्ट म्यानेजरको रिक्रुटमेन्टको प्रोसेसमा पनि धाँधली गरेको यो रिपोर्टमा स्पष्ट रूपमा अगाडि आएको छ, जसमा क्यान्डिडेटको साइन पनि छैन, जसमा जसले इक्जाम चेक गर्यो, जसले त्यो पेपर चेक गर्यो उसको पनि साइन छैन, अनि उसलाई आज एसिस्टेन्ट म्यानेजर बनाएर एसबीएसले हायर गरेको छ, उहाँहरूले एपोइन्ट गरेको छ। स्टेट ब्याङ्क अफ सिक्किमले जुन उहाँहरूको कर्मचारीहरू लगाउनु भएको छ त्यसमा पनि ठुलो रूपमा धाँधली भएको यो रिपोर्टमा सामु आएको छ। र यो रिपोर्टको मुताबिक स्टेट ब्याङ्क अफ सिक्किमले इरेगुलर रिक्रुटमेन्ट गरेको छ, जसमा 2017देखि 2023सम्म स्टेट ब्याङ्क अफ सिक्किमको जम्मा 48वटा ब्रान्चेसदेखि बढेर 63वटा ब्रान्चेस स्टेट ब्याङ्क अफ सिक्किमले बनाएको छ। अनि यो ब्रान्च बढाउँदाखेरि त्यो ब्रान्चेसमा जति पनि कर्मचारीहरू हुन्छ, कर्मचारीको संख्या पनि स्टेट ब्याङ्क अफ सिक्किमले यो 2017देखि 2023को पिरियडमा बढाएको छ। अनि त्यसमा उहाँहरूले यो समयकालमा उहाँहरूले 360 जना न्यू इम्प्लोइजहरू उहाँहरूले हायर गर्नु भएको थियो, जसमा चाहिँ 126 जना प्युन, अफिस एसिस्टेन्ट, ड्राइभर्स अनि 234 जना जुनियर एकाउन्ट एसिस्टेन्ट, जम्मा गरेर 360 जना नयाँ कर्मचारीहरू स्टेट ब्याङ्कले हायर गरेको थियो। अनि स्टेट ब्याङ्क अफ सिक्किमको आफ्नो पोलिसी छ, रिक्रुटमेन्ट गर्दा कर्मचारीहरूलाई छान्दाखेरि, उहाँहरूलाई नोकरी दिँदाखेरि स्टेट ब्याङ्क अफ सिक्किमको पोलिसी छ जसलाई भनिन्छ रिक्रुटमेन्ट पोलिसी 2011। र 2011को रिक्रुटमेन्ट पोलिसी अनुसार जति पनि स्टेट ब्याङ्क अफ सिक्किमको इम्प्लोइजहरू, कर्मचारीहरू रिक्रुट हुन्छ, उहाँहरूको चाहिँ एलिजिबिलिटी क्राइटेरिया 100% फुलफिल हुनुपर्छ। अनि त्यो चाहिँ रिटर्न इक्जामिनेसन भएर, इन्टरभ्यू भएर डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ। अनि त्यो रिक्रुटमेन्टमा मिनिमम एलिजिबिलिटी क्राइटेरिया पनि राखेको छ, जसमा चाहिँ क्लास 8 देखि क्लास 10 पासको लागि जुन यो प्युन, अफिस एटेन्डेन्टहरूको चाहिँ क्राइटेरिया क्लास 8 देखि क्लास 10 को पास हुनुपर्ने क्राइटेरिया स्टेट ब्याङ्कको छ। तर यो 360 जना जुन नयाँ इम्प्लोइजहरूलाई एपोइन्टमेन्ट गर्यो त्यसमा यहाँनिर स्टेट ब्याङ्कले ठुलो धाँधली गरेको यसमा गरिएको छ। अनि यहाँनिर स्टेट ब्याङ्कले क्लियरली तपाईँको उहाँहरूको रुल भायोलेट गरेको छ। अनि सीएनजी को रिपोर्टमा यहाँनिर स्पष्ट रूपमा लेखिएको छ कि as per the recruitment policy 2011, the post of peon, junior account assistant were to be recruited through 100% direct recruitment with a minimum eligibility criteria being class 8 pass and class 10 pass respectively. In this regard, audit observed June 2023 that out of 360 appointment made during the last 6 years, none of them were recruited as per its existing recruitment policy 2011, namely by the way of conducting a written test and interview, which was in violation of the laid down recruitment policy of SBS. SBS ले आफूले बनाएको पोलिसीको उल्लङ्घन गरेर यो 360 जना इम्प्लोइजहरूलाई अपोइन्टमेन्ट दिएको छ। अनि यहाँनिर सीएनजी ले नोटमा के लेखेको छ भन्दाखेरि, thus SBS had violated its own recruitment policy and the possibility of nepotism, favoritism and fraud in selecting the candidates cannot be ruled out. हामीले केही दिन अगाडि एसपीएससी को मुद्दामा पनि हामीले बोलेका थियौँ र एसपीएससी मा फेभरेटिजम, नेपोटिजम हुन्छ भनेर हामीले भन्दाखेरि सरकारको व्यक्तिहरूले चाहिँ के भन्थे भन्दाखेरि यो त इक्जाम पास गरेको, तपाईँले प्रमाण ल्याउनुहोस् भन्थ्यो। र स्टेट ब्याङ्क अफ सिक्किममा यदि 360 जना तपाईँको peon, driver, junior account assistant जस्तो तपाईँको अलिक लोवर स्केलको जुन जब छ त्यसमा यसरी नेपोटिजम, फेभरेटिजम सरकारले गर्नु सक्छ भनेदेखि एसपीएससीमा त अवश्य भएको छ भनेर यो सीएनजी को रिपोर्टले पनि प्रमाण गर्छ। अनि यसरी उहाँहरूले 360 जना नयाँ इम्प्लोइजहरूलाई रिक्रुट गर्दा पनि सरकारले आफ्नो रुलिङ पार्टीको नजिकमा भएको व्यक्तिहरूलाई लगाएको यो रिपोर्टमा स्पष्ट भएको छ।
अनि अर्को जुन 2022मा एसिस्टेन्ट म्यानेजरको पदहरूको लागि रिक्रुटमेन्ट भयो, त्यो रिक्रुटमेन्टमा पनि ठुलो रूपमा धाँधली भएको यो सीएनजी रिपोर्टले स्पष्ट रूपमा अगाडि ल्याएको छ, तथ्यहरू सामने ल्याएको छ। र त्यसमा कुन हिसाबमा चाहिँ एसिस्टेन्ट म्यानेजरको जुन तपाईँको रिक्रुटमेन्टको दौरान उहाँहरूले धाँधली गरेको छ, त्यो धाँधलीको विषयमा पनि यहाँनिर सीएनजीले यहाँनिर तपाईँको रिपोर्टमा निकालेको छ। र यो रिपोर्ट म फेरि सारा सिक्किमे युवाहरूको लागि, सारा सिक्किमे जनताको लागि हामी पार्टीको तर्फबाट राख्न चाहन्छौँ। यहाँनिर यो रिपोर्टमा भनिएको छ, as per the 169th board meeting dated 28 November 2017, the board approved recruitment of 20 assistant managers through direct recruitment. Subsequently, the board approved to recruit 26 assistant managers. Considering the 100-point roster model being the norms of state government, reservation for various categories were made by SBS on its own as shown in table 5.2. रिजर्भेसनको अनुसार जति पनि राज्य सरकारको एक्जिस्टिङ रोस्टर छ, त्यो रोस्टरको अनुसार चाहिँ 26वटा पोस्टलाई जुन एसिस्टेन्ट म्यानेजरको पोस्ट छ त्यसको एसबीएसले एडभर्टिजमेन्ट 25 मे 2021मा निकालेको थियो। अनि त्यो एडभर्टिजमेन्ट निकालेपछि जम्मा in response to the same 3513 applicants submitted the form, out of which 2270 applicants had appeared for the written examination held on 21 November 2021. जुन 26वटा पोस्टको एडभर्टिजमेन्ट एसिस्टेन्ट म्यानेजरको लागि एसबीएसले 25 मे 2021मा निकालेको थियो, त्यो एडभर्टिजमेन्टलाई हेरेर जम्मा 3513 जना एस्पिरेन्टहरूले क्यान्डिडेटहरूले चाहिँ फर्म सबमिट गरेको हुन्छ। अनि उहाँहरूको मध्ये केवल 2270 जनाले इक्जाममा अपियर गर्छ, जुन चाहिँ 21 नोभेम्बर 2021मा भएको थियो। अनि त्यसमा जुन 2270 जना क्यान्डिडेटहरू इक्जाम बस्छ, उहाँहरूमध्ये केवल 69 जना क्यान्डिडेटहरूलाई इन्टरभ्यूको लागि एसबीएसले बोलाउँछ। अनि एसबीएसले इन्टरभ्यू गर्नुको लागि जुन सेलेक्सन क्राइटेरिया बनाएको थियो, जुन सेलेक्सन प्रोसेस थियो, त्यसमा पनि अडिटको दौरान यो रिपोर्ट सामु आएको छ। यसमा भनिएको छ कि सीएनजीले स्टेट ब्याङ्क अफ सिक्किमलाई यो विभिन्न विषयहरूमा उहाँहरूले जवाब मागेको थियो। यहाँ लेखिएको छ कि to ascertain the fairness in the selection process, audit had called for the following information. यो 26वटा एसिस्टेन्ट म्यानेजरको पोस्ट चाहिँ साँच्चै ट्रान्सपेरेन्ट रूपमा तपाईँको फेयर तरिकाले भयो कि भएन भनेर तपाईँको अडिट गर्दाखेरि एसबीएसकोबाट यी तमाम विषयहरूमा सीएनजीले रिपोर्ट मागेको थियो, जसमा एक नम्बरमा रहेको छ name of agency or committee who had prepare the questionnaire, question कसले बनायो त्यसको जवाब एसबीएसबाट मागेको थियो। Evaluation sheet, written examination and interview, written examination and इन्टरभ्यूको जुन इभ्यालुएसन सिट छ त्यो एसबीएसबाट मागेको थियो। Name of agency committee scrutinize the evaluation sheet, जसले यो पेपर रिटर्न अनि इन्टरभ्यूको इभ्यालुएसन गर्यो उहाँहरूको नाम, कमिटीको नाम पनि एसबीएसबाट मागेको थियो। अनि मेम्बर्स अफ इन्टरभ्यू प्यानल, जसले यो 26वटा एसिस्टेन्ट म्यानेजरको लागि इन्टरभ्यू राख्यो, इन्टरभ्यू गरायो, उहाँहरूको नाम पनि प्यानलको नाम एसबीएसबाट मागेको थियो। अनि अर्को authority constituting the interview panel and committee, यो पनि मागेको थियो। अनि अर्को cut off mark for the written examination, cut off mark कति दियो रिटन एक्जामिनेसन, त्यो पनि त्यसको जानकारी पनि एसबीएसबाट मागेको थियो। अनि एटेन्डेन्स सिट फर इन्टरभ्यू, इन्टरभ्यूको एटेन्डेन्स सिट पनि एसबीएसबाट मागेको थियो। तर एसबीएसले यो तमाम विषयहरूमा सीएनजीलाई कुनै पनि जवाब दिनु सकेन। यहाँनिर रिपोर्टमा लेखेको छ SBS had not furnished the above information to audit and furnished only few records. केही रेकर्डहरू मात्रै एसबीएसले सीएनजीलाई दिएको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर जुन सेलेक्सन क्यान्डिडेट जुन 26 जना एसिस्टेन्ट म्यानेजरको सेलेक्सन भएको थियो, त्यसमा यति अचम्म तरिकाले सेलेक्सन भएको छ। यहाँ म तपाईँहरूलाई केही उदाहरणहरू यहाँ रिपोर्टमा आएको छ, म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। बीएल क्याटेगोरीमा एकजना यस्तो उम्मेद्वारलाई चाहिँ एसबीएसले एसिस्टेन्ट म्यानेजरको पदको लागि छान्नुभयो जसको मार्क्स चाहिँ 92 आएको थियो। अनि सँगैमा अर्को क्यान्डिडेटले रिटर्न एक्जामिनेसनमा 128 मार्क्स लिएर आएको थियो र 128 मार्क्स ल्याउने क्यान्डिडेटलाई नछानेर 92 स्कोर गर्नेलाई छानेको छ।
त्यसरी नै प्रिमिटिभ ट्राइबमा जुन क्यान्डिडेटले केवल 42 मार्क्स ल्याएको थियो उहाँलाई छानेको छ, अनि जुन क्यान्डिडेटले 99 मार्क्स लिएर आएको थियो उहाँलाई छानेको छैन। त्यसरी नै ओबिसी क्याटेगोरीमा 35 मार्क्स ल्याउनेलाई सेलेक्ट गरेको छ, 98लाई ल्याउनेलाई सेलेक्ट गरेको छैन। त्यसरी नै ओबिसी सेन्ट्रल लिस्टमा फेरि जसले 28 मार्क्स मात्रै लिएर आयो उसलाई एसिस्टेन्ट म्यानेजर बनायो एसबीएसले, तर 102 मार्क्स ल्याउनेलाई बनाएको छैन। त्यसरी नै एकजना यस्तो क्यान्डिडेट जो चाहिँ मुख्यमन्त्रीको एकदम नजिकको, मुख्यमन्त्रीको परिवारको नजिकको पर्दो रहेछ, उहाँले त केवल 26 मार्क्स मात्रै रिटर्न इक्जामिनेसनमा स्कोर गरेको थियो अनि उहाँलाई सेलेक्ट गरेको छ। अनि जसले 100 मार्क्स लिएर आएको थियो उसलाई त इन्टरभ्यूमा नै एसपीएसले बोलाएको छैन। भनेपछि व्यापक रूपमा फेभरेटिजम, नेपोटिजम, व्यापक रूपमा भाइ भतिजावाद, पार्टीवाद, पार्टीको मान्छेलाई आफ्नो आफन्तलाई चेप्नुको लागि यसरी जुन 3500 जना एप्लिकेन्टहरूले इक्जाम दिएको थियो, एकदमै उहाँहरूलाई अन्याय गरेर यसरी जसले कम्ती मार्क्स ल्यायो उहाँहरूलाई एसबीएसले छानेको छ। अनि यहाँनिर मार्कसिट जो जो जुन जुन क्यान्डिडेटहरूलाई इन्टरभ्यूमा बोलायो उहाँहरूको मार्क्स पनि म तपाईँलाई पढेर सुनाउन चाहन्छु। रिटर्न एक्जामिनेसनमा जसलाई इन्टरभ्यूमा बोलाएको थियो उहाँहरूमध्ये जो चाहिँ सबसे लास्टमा पर्छ, जसले 26 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 28 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 35 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, जसले 42 मार्क्स ल्याएको छ उसलाई सेलेक्ट गरेको छ, अनि जसले चाहिँ 128 रिटर्न एक्जामिनेसनमा सेकेन्ड ऱ्याङ्कमा आउनेलाई चाहिँ तपाईँको सेलेक्ट नगरेर जसले 26 ल्याएको छ उसलाई सेलेक्ट गरेको छ। भनेपछि यहाँनिर ठुलो रूपमा एसबीएसले एसिस्टेन्ट म्यानेजरको रिक्रुटमेन्टको प्रोसेसमा पनि धाँधली गरेको यो रिपोर्टमा स्पष्ट रूपमा अगाडि आएको छ। अनि जुन यहाँनिर रिपोर्ट आएको छ, यो रिपोर्टमा एउटा कुरा स्पष्ट रूपमा के लेखेको छ भने, in respect of one selected candidate, it was noticed that the answer sheet neither bear the signature of the candidate nor the signature of invigilator. यस्तो मार्कसिट पनि एसबीएसले पक्रे, एसबीएस को इक्जामको दौरान सीएनजीले पक्रेको छ, जसमा क्यान्डिडेटको साइन पनि छैन, जसमा जसले इक्जाम चेक गर्यो, जसले त्यो पेपर चेक गर्यो उसको पनि साइन छैन, अनि उसलाई आज एसिस्टेन्ट म्यानेजर बनाएर एसबीएसले हायर गरेको छ, उहाँहरूले एपोइन्ट गरेको छ। अनि यहाँनिर एउटा कुरा स्पष्ट हुन्छ कि जसले आफ्नो क्यान्डिडेट, जुन क्यान्डिडेटले सिग्नेचर पेपरमा गरेको छैन उसको त त्यतिखेर नै क्यान्डिडेचर क्यान्सल हुनुपर्ने, तर क्यान्सल नगरेर उसलाई इन्टरभ्यूमा बोलाएर सेलेक्ट गरेको छ। अनि यहाँनिर एसबीएस को जुन इन्टरभ्यू भयो रिटर्न इक्जाम सकेर, त्यसमा के लेखेको छ भन्दाखेरि SBS stated that inviting candidate with lower marks had no scope of making it to the merit list even after awarding full marks in the interview. अब जुन हिसाबमा यो कम्ती कम्ती रिटर्न मार्क्स ल्याउनेलाई सेलेक्ट गरेको छ, त्यसमा एउटा अचम्मको कुरा के निस्केको छ भन्दाखेरि इन्टरभ्यूमा यदि 100मा 100 मार्क्स ल्याएको भए पनि यो जुन 5 जना क्यान्डिडेटको अघि मैले मार्क्स पढेर सुनाएँ उहाँहरू सेलेक्ट हुने थिएन। त्यसकारणले गर्दाखेरि एसिस्टेन्ट म्यानेजर जस्तो एउटा ठुलो पोस्टमा जुन एसिस्टेन्ट म्यानेजरले भविष्यमा गएर एसबीएसको एमडीसम्म पुग्न सक्छ, उहाँहरूको सेलेक्सनमा पनि एकदमै इनकम्पिटेन्ट क्यान्डिडेटहरूलाई, अयोग्य उम्मेद्वारहरूलाई एसबीएसले छिराएको छ। यसको कारण एउटै मात्रै छ, मुख्यमन्त्रीको नजिक भएको व्यक्तिहरूलाई एसबीएसले चेपेर एसिस्टेन्ट म्यानेजर बनाएको यो सीएनजी रिपोर्टले स्पष्ट गर्छ। अनि यस्तो तमाम एसबीएसले घोटालाहरू धाँधली गरेको यो रिपोर्टमा आएको छ।